नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन, अन्तरिम सरकारलाई 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने म्यान्डेट। नेपालको अन्तरिम सरकारलाई भारतको स्वागत, शान्ति र स्थिरतालाई प्रवर्धन गर्न मद्दत गर्ने प्रतिबद्धता। प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणमा पूर्व प्रधानमन्त्री तथा नेताहरूको उपस्थिति शून्य जस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मात्रै उपस्थित। संसद विघटन हुनुमा नेताहरू जिम्मेवार रहेको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई, पार्टीलाई व्यक्तिगत पेवा सम्झनेहरूलाई यो ठूलो कुरा नहुने तर्क। अर्थ मन्त्रालय माथत 14 आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालय जेनजी आन्दोलनमा जलेर नष्ट। भन्सारको अनलाइन प्रणाली र आन्तरिक राजस्वको प्रणाली आईएसपी सुरक्षित रहेकोले कर सङ्कलन सुचारू गर्न सकिने। प्रदर्शनका क्रममा ज्यान गुमाएका 4 युवाको पशुपति आर्यघाटमा अन्त्येष्टि। भदौ 23 र 24 गते भएको प्रदर्शनमा मृत्यु हुनेको संख्या 51, जसमा 3 प्रहरी र 1 भारतीय महिला पनि। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीलाई संयुक्त राष्ट्रसङ्घको बधाई, शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको जनअपेक्षामा साथ दिने प्रतिबद्धता। जेनजी प्रदर्शनमा भएको सिसाजन्य फोहोर काठमाडौँ महानगरपालिकाले सङ्कलन नगर्ने, सामान्य फोहोरसँगै ल्यान्डफिल साइटमा पुर्याउन नमिल्ने भएकोले सङ्कलन नगर्ने। जेनजीको प्रदर्शनमा घटेका अप्रिय घटनाको तस्बिर भिडियोहरू पठाउन प्रहरीको आग्रह, गोपनीयता गोप्य राखिने प्रहरीको भनाई। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको नेपाल बार एसोसिएसनको भनाई। विघटनले संवैधानिक सर्वोच्चता र संविधानवादमाथि समेत प्रहार भएको निष्कर्ष। शेयर बजार असोज 2 गतेसम्म बन्द रहने, धितोपत्र सम्बन्धी ऐनको दफामा टेकेर बन्द गरिएको भनाई। जेनजी आन्दोलनका क्रममा जलेको भैँसीपाटीमा रहेको प्रहरी प्रभाग स्थानीयवासीले गरे पुनर्स्थापना। प्रहरी टोलीलाई स्वागत गरेसँगै जलेको भवन पुनः मर्मत गरी प्रयोगमा ल्याउनका लागि समिति गठन। अहिलेको अवस्थालाई ध्यानमा राखेर सरकारवाला पक्षसँग निरन्तर सम्पर्कमा रहेको मानवाधिकार आयोगको भनाई। मानवाधिकार, लोकतान्त्रिक मूल्य मान्यता र कानुनी शासनको जगमा निकास निकाल्न उचित हुने धारणा व्यक्त। बारामा शनिबार बिहानसम्मका लागि कर्फ्यू। बारा जिल्लाभर आवत जावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी। सिराहामा ध्वनि प्रदूषण नगर्न प्रमुख जिल्ला अधिकारीको आदेश। आदेशको बरखिलाफ ध्वनि प्रदूषणजन्य गतिविधि भएमा वा गरिएको पाएमा जफत गर्ने तथा कानुनी कारवाही गरिने चेतावनी। काठमाडौँको गोङ्गुबुमा रहेको नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थाले। आउँदा दिनमा संस्थागत रूपमा कसरी गाडी सञ्चालन गर्ने भन्नेबारे सुरक्षा निकाय र मन्त्रालयसँग समन्वय हुँदै। जेनजी समूहले लगाएको आगलागी कारण रूपन्देही जिल्लाभर भएको क्षतिको विवरण सङ्कलन गर्न अझै कम्तीमा केही दिन लाग्ने। जिल्लाका प्राय सबैजसो सरकारी कार्यालय जलेर नष्ट। धरानस्थित भाटभटेनी सुपरमार्केटको आगलागीमा 4 जनाको जलेको अवस्थामा शव फेला। भेटिएको शव आगलागी भएको भाटभटेनीमा लुटपाट गर्न गएकाहरूको रहेको आशंका। 38 क्विन्टल सुन तस्करीमा संलग्न भएको आरोप लागेका गोरे कारागार फर्किने। गोरे फर्किने तयारी रहेको कारागार प्रशासनको भनाई। फिफाले गर्यो 24 घण्टामा 15 लाख विश्वकप टिकट आवेदन प्राप्त। आवेदन दिएकाहरूलाई आउँदो सेप्टेम्बर 29 देखि इमेल मार्फत सूचित गरिने। यसै साता युवा तथा विद्यार्थीहरूले गरेको आन्दोलनमा देशैभर 2 दर्जन होटलमा क्षति। काठमाडौँस्थित होटल हिल्टनमा मात्रै 8 अर्बभन्दा बढीको क्षति भएको हानको अनुमान। एफसी एसियन कप छनौट 2027 अन्तर्गतको खेल नेपालले भियतनामको मैदानमा खेल्ने। पहिलो खेल अक्टोबर 9 मा र दोस्रो खेल अक्टोबर 14 मा हुने। भाजपाका पूर्व सांसद अर्जुन सिंहलाई नेपालको राजनीतिक अस्थिरतासँग जोडेर सामूहिक विद्रोहको आह्वान गरेको आरोपमा 14वटा एफआईआर दर्ता। सिंहको विद्रोहको आह्वान हिंसाका लागि प्रत्यक्ष उक्साहट भएको उल्लेख। र पाकिस्तानमा बाढीका कारण 20 लाख भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारियो। बाढीले पाकिस्तानमा ठूलो संख्यामा खेतबारी र घरहरू ध्वस्त।